हामीलाई के गरेको, हामी यत्रो पीडितलाई के गरेको? के मिलो बनाउनुहुन्छ तपाईँहरू? हामी धरान होइन, सबै जनतालाई यहाँ बोलाइदिउँ। बिस्तारो बोल्ने वातावरण छैन, बिस्तारो गर्ने वातावरण छैन, बिस्तारो गर्ने वातावरण छैन। अफिसमै आएको छु इन्सपेक्टर साहब, हामी अफिसमै आएको छौँ। भन्नुहोस् त, यहाँ सबै धरान उपमहानगरपालिकाले 11 बजे बोलाएर अनि अहिलेसम्म तपाईँहरूले न्याय कसरी दिनुहुन्छ जनतालाई? तपाईँको ठुलो कुरा गरेर हामी डराउँदैनौँ, तपाईँको लागि हामी खटेको छौँ।
तपाईँको लागि चाहिँ म डराउँछु, तपाईँसँग चाहिँ म डराउँछु।
तपाईँ जानुहोस्,
तपाईँको अगाडि भन्नु, अरे पाँचजना मान्छे बसेर निर्णय गर्ने सबैको अधिकार छ। नगरपालिका हाम्रो सबैको पसिनाले बनेको नगरपालिका हो, सबैको अधिकार छ। हाम्रो खुन पसिनाले बनिएको नगरपालिका हो। हामी भित्र बस्दाखेरि चाहिँ हामीलाई बाहिर निकालिन्छ।
यो अहिले बराह सहकारी पीडित सङ्घर्ष समितिको यो नगरपालिकामा भइरहेको भेला हो। यो अहिले भर्खरै सङ्घर्ष समितिको बैठक बसेको छ। आज खासमा सहकारीका सञ्चालकहरूसँग नगरपालिकामा वार्ता गर्ने भनेर उहाँहरू भेला हुनुभएको थियो। अब थप के हुन्छ, छलफल अथवा वार्ता हुन्छ कि हुँदैन भनेर चाहिँ हामी प्रतिक्रिया पनि लिनेछौँ।
ल सबैजनालाई नमस्ते। अब हामीसँग बोल्नको लागि माइक छैन होइन। अब अहिले मैले मुखले बोलेँ। हामीले नगरपालिकाबाट 3 दिन अगाडि तपाईँको नगरपालिकाबाट बरा ग्रुप अफ कम्पनीका सञ्चालक समितिहरूलाई बरा सहकारीको सञ्चालक समितिहरूलाई सबैजनालाई पत्रचार गरेको थियौँ। उहाँहरू को को आउनुभयो, हामी वार्तामा अहिले बसेको छौँ। तर हाम्रो सङ्घर्ष समितिको टिम बसेर चाहिँ हामीले चाहिँ के चाहिँ उहाँहरूलाई क्वेसन गर्ने भन्ने कुरामा चाहिँ हामीले निर्णय गरेको छौँ। दुईवटा निर्णय गरेका छौँ हामीले। निर्णयमा परेर सुन्नु चाहिँ ध्यान दिएर सुन्नुहोस्। भदौ 16 गतेबाट रकम भुक्तानी प्रक्रियाको विश्वासिलो आधार र कार्य विवरण बराह सहकारी सञ्चालक समितिलाई चाहिँ माग गर्न निर्णय गरियो। भदौ 16 गते जुन रकम भुक्तानी दिने भनेको छ त्यो चाहिँ विश्वासिलो आधार प्रस्तुत गर्नु पर्यो। मुखले बोलेर भएन, विश्वासिलो आधारहरू प्रस्तुत गर्नु पर्यो। तपाईँलाई चित्त बुझ्यो भने ताली पड्काउनुहोस्।
ठिक छ, यो मान्यता छ है, यो दुरुस्त हुनुपर्छ, ठिक छ।
अर्को अब अर्को 2 नम्बर बुँदा, 2 नम्बर बुँदामा एकछिन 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 एकछिन
तपाईँको माइकै भएन हौ।
मै भन्नु होला तपाईँले त खै।
2 नम्बर बुँदामा, 2 नम्बर बुँदा,
2 नम्बर बुँदा
त्रिपक्षीय वार्तामा नगर उपप्रमुखको रोबरमा हुने भएको कारण यसमा सङ्घर्ष समितिको संयोजक श्री खगेन्द्र नेपाली, सहसंयोजक कमल राई, श्यामप्रसाद ढकाल, प्रवक्ता प्रदीप बास्तोला, अध्ययन दलबाट सम्झना दाहाल, कानुनी सल्लाहकार सुनिल ढकाल र ओडाका प्रतिनिधि र बाहिरबाट राम परियार बोल्ने निर्णय गरियो। उनीहरू उहाँहरूसँग चाहिँ बोल्ने, सङ्घर्ष समितिको जो जो बोल्ने भनेर यहाँ हामीले नाम तोकेको छौँ, उहाँहरूले बोल्ने। हामीले दुईवटा कुरा माग्छौँ, धेर माग्दैनौँ। उहाँहरूसँग विश्वासिलो आधार हुनु पर्यो होइन, भएन भनेदेखि हामी उयो गर्दैनौँ।
सङ्घर्ष समिति र व्यवस्थापकको वार्ता कहाँ हुने?
यहाँहरू सबैलाई नमस्कार। हामी धरान उपमहानगरपालिकामा हामी एउटा बराले चाहिँ एउटा पीडित बनाएको व्यक्तिहरू चाहिँ हामी धरान उपमहानगरपालिका न्याय समितिमा हामी चाहिँ न्याय माग्नको लागि आएका छौँ र यहाँहरू चाहिँ आफ्नो व्यस्ततालाई पनि आफू पीडित भएको कारणले गर्दा न्याय माग्न आउनुभएछ। यो हाम्रो मूल समितिको सहसंयोजकज्यूहरू र प्रत्येक वार्डको संयोजकज्यूहरू र कानुनी सल्लाहकारज्यूहरू र प्रत्येक विभागीय प्रमुखज्यूहरू र पत्रकार मित्रहरू र बडा पीडित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो न्यानो अभिवादन टक्राउन चाहन्छु। यहाँहरूलाई के सूचना गर्न चाहन्छु भने हामीले जेठ 7 गते चाहिँ सङ्घर्ष समिति चाहिँ हामीले गठन गरेका थियौँ। सङ्घर्ष समिति गठन गरिरहँदाखेरि हामीलाई जेठ 16 गते आएर बरा ग्रुपका डाइरेक्टर शिव लामिछाने आएर र धरान सञ्चालक मानबहादुर दियालीको टिम लगायत आएर धरान सञ्चालकको टिम आएर तपाईँहरूलाई हामी जग्गा जमिन बिक्री गरेर पनि तपाईँहरूलाई हामी भुक्तानी गर्न सक्छौँ। त्यसले गर्दाखेरि अर्को कुरा, हाम्रा जग्गा जमिनहरू विभिन्न ठाउँमा छन्, त्यो जग्गा जमिन वितरण गरेर हामी तपाईँहरूको पैसा फिर्ता गरिदिन्छौँ भनेर उहाँहरूले हामीलाई भन्नुभएको थियो र हामीले प्रश्न राखेका थियौँ उहाँहरूलाई, हामी तपाईँहरूको विश्वासिलो कुराहरू।
कसरी तपाईँहरूले वितरण गर्नुहुन्छ? हामीलाई तपाईँहरूले जनताबाट उठाएको पैसा कति छ, मुद्दतीमा कति छ, चल्तीमा कति छ, सुन कति उठाउनु भएको छ, त्यसले गर्दाखेरि तपाईँहरूको तिर्ने प्रोपर्टीहरू के के छ, त्यो हामीलाई तपाईँहरूको सबै विवरणहरू, मुद्दतीमा कति, चल्तीमा कति, बजारबाट उठाएको दैनिक कलेक्सनबाट कति हो, तपाईँहरूले त्यो हामीलाई रेकर्ड दिनुपर्छ भनेर हामीले एउटा करारमा कागज गरेका थियौँ तपाईँहरूको समर्थन अनुसार। तर उहाँहरूले आज सभा महिना एक हप्तामा दिने डकुमेन्ट सभा महिनासम्म पनि किस्ताबन्दी रूपले डकुमेन्टहरू उहाँहरूले अहिलेसम्म अधुरो दिएको कुरा यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। त्यसपछि उहाँहरूले डकुमेन्टहरू दिनुभएको थियो। त्यो डकुमेन्टहरू दिनुभएकोमा हामीले अन्तिममा भनेको थियौँ उहाँहरूको सम्पत्ति विवरण, उहाँहरूको ब्याङ्कको खाताहरू कहाँ कहाँ के के छ सञ्चालकहरूको, त्यो सबै दिनु भन्दाखेरि उहाँहरूले त्यो अहिलेसम्म दिनुभएको छैन। यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। त्यस्तै गरी उहाँहरूले अन्य डकुमेन्टहरू दिनुभएको छ। त्यो डकुमेन्टमा धरान उपमहानगरपालिकाका दुईजना कर्मचारी र हाम्रो सङ्घर्ष समितिको तर्फबाट दुईजना कर्मचारी खटाएर हामीले पठाएका थियौँ। ती डकुमेन्टहरू सत्य तथ्य के हुन् भनेर हामीले चाहिँ छानबिन गरेका थियौँ। त्यो छानबिन गरेर हामी मेयर साहबलाई दिएको थियो। त्यो चिठी हामीलाई आएको छ, हामीले अध्ययन गऱ्यौँ, त्यसमा पनि त्यति सत्य तथ्य देखिएको छैन। यो कुरा यहाँलाई जानकारी गराउन चाहन्छु। साथै त्यो सम्पत्ति विवरणको डकुमेन्टहरू दिनु पर्यो भन्दाखेरि अहिले पनि हामीलाई चाहिँ आधिकारिक रूपमा धरान उपमहानगरपालिकाले मागेको, हामीले मागेको होइन। हामीले के हामीले डाइरेक्ट माग्यौँ भने उहाँहरूले सत्य तथ्य ल्याउनु भएन भने स्थानीय सरकारले कारवाही गर्छ भन्ने हिसाबले यहाँ हामीले चाहिँ उहाँको थ्रुबाट उहाँ बराले यहाँ दिन्छ, त्यसपछि हामी लिने भनेर भनेका थियौँ। त्यो पनि अहिले सत्य तथ्य त्यति आइसकेको छैन। र अब हामी के गर्ने भन्ने विषयमा हामी जेठ 7 गतेदेखि यहाँहरूले हामीलाई चाहिँ एउटा सङ्घर्ष समितिमा जिम्मा दिनुभयो र हामीले प्रत्येक वार्डबाट के गर्ने कसो गर्ने हामीले प्रगति विवरण गर्छौँ भन्दा हाम्रा सारा कामहरूलाई थाँती राखेर हामीले चाहिँ यो बराको काममा लाग्यौँ, बरा बचाउने काममा लाग्यौँ, बरालाई पहिलेको अवस्थामा ल्याउने काममा लाग्यौँ। तर बरा लागेको छैन। उहाँले डकुमेन्ट नदिएको कारणले गर्दा अहिलेसम्म हामीले चाहिँ अधुरो डकुमेन्टहरू हेरिरहेका छौँ। त्यसले गर्दाखेरि हामीले न्याय समितिलाई अनुरोध गरेर लिखित रूपमा जानकारी गराएर हामीले न्याय समितिमा उहाँहरूलाई उपस्थित गराउँ भनेर बरा ग्रुपका सञ्चालक डाइरेक्टर शिव लामिछाने, शिव लामिछानेका आमा विष्णुमाया लामिछाने, त्यसपछि तपाईँको चाहिँ धरानका सञ्चालक भनेपछि तपाईँ बुझ्नुहोस् मानबहादुरदेखि अरू सबै सञ्चालक सबैहरू, अनि त्यसपछि तपाईँहरूको अन्य जस्तै रिना विश्वकर्मा, शिव लामिछानेको रिना, श्रीमती रिना राई, अनि त्यसपछि उहाँसँग जोडिनुभएका अन्य व्यक्तित्वहरूलाई हामीले चिठी काटेका थियौँ। आज छलफल नगऱ्यौँ, गरौँ, विश्वासको वातावरण के गर्नुहुन्छ? यदि विश्वासको वातावरण भएन भने अब यो सङ्घर्ष समिति हामी चाहिँ तपाईँहरूको सबै लोड लिएर बस्न सक्नेवाला छैनौँ, जनतालाई हामीले जवाब दिनुपर्छ भनेर उहाँहरूलाई चिठी काटेको थियो। के कतिजना आउनुभयो र हामी त्यहाँ वार्तामा अब जाँदैछौँ र यहाँहरूलाई म जानकारी गराउन चाहन्छु, हामीले यो अहिले जस्तै यहाँ बोलिराखेको छ माइक किन्नको लागि र हामी मिटिङ बस्दाखेरि पानी खानको लागि, तपाईँहरूलाई जनतालाई, पीडित जनतालाई खबर गर्नको लागि, रिचार्जको लागि र विभिन्न ठाउँमा जानको लागि सिटी अफिस गएको छौँ हामी। विभिन्न ठाउँमा जानको लागि चाहिँ प्रत्येक खातावालाले 500 रुपियाँ दिनुहोस् भनेर हामीले अनुरोध गर्दाखेरि प्रत्येक वार्डबाट पैसा पीडितहरूले दिनुभएको थियो। तर हामीले के भन्यौँ भने म हाम्रो टिमले, मूल कमिटीले टिमले के भन्यो भने किन त्यो 500 हानी 5000 वाला एउटा खातावाला छ नि त, त्यसले 500 रुपियाँ दिँदा त त्यसको त पैसा त थोरै बस्ने हो, त्यसले गर्दा पीडित नबनाऊ, हाम्रै मूल कमिटीको तर्फबाट त्यो खर्च बेहोर्छौँ र प्रत्येक वार्डका संयोजकहरूले जसरी 500 रुपियाँ पैसा उठाउनु भयो त्यो 500 रुपियाँ पैसाहरू चाहिँ उहाँहरूलाई रिटर्न गरिदिनुहोस् भनेर हामीले निर्णय गरेका छौँ। रिटर्न गर्नुपर्ने कारण सङ्घर्ष समिति दर्ता भएको भए हामी राष्ट्रिय वाणिज्य ब्याङ्कमा खाता खोलेर राख्थ्यौँ। सङ्घर्ष समिति दर्ता भएन, हामीले सिडिओ साहबसँग सम्बन्ध गरेर अनुरोध गऱ्यौँ। दर्ता नभएको कारणले गर्दाखेरि पैसा निकै पैसा उठ्ने भएको कारणले गर्दा कसलाई विश्वास मान्ने भनेर बरु यो पैसा रिटर्न गरिदिउँ भनेर हामीले रिटर्न गरिदिएका छौँ। जुन जुन वाडाले पाउनुभयो, नपाउने वाडा र नदिने वाडाका संयोजकहरू आफै जवाबदेही हुनुपर्नेछ। त्यो मान्छेले पैसा पाएन भने यो मूल कमिटीलाई तपाईँहरूले भन्न पाउनुहुन्न, हामीले निर्णय गरेका छौँ।
त्यसले गर्दाखेरि लागेको अहिलेसम्मको खर्च सबैले हामीले बेहोरेका छौँ। यो पनि यहाँलाई जानकारी गराउँछौँ। अहिले तपाईँहरूबाट 500 उठाएको पैसा हामीले 4 आना खर्च गरेका छौँ न, प्रत्येक वार्डको संयोजकज्यूहरूलाई फिर्ता गरिदिनु भनेर हामीले निर्णय गरेर चाहिँ पठाएका छौँ। कसले पाउनु भएको छ, कसले पाउनु भएको छैन र प्रत्येक आज अहिले मिटिङमा नेको छ संयोजकज्यू प्लिज त्यो पैसा फिर्ता दिनु, भोलि कम्प्लेन आउला भनेको थियौँ। अस्ति धरान उपमहानगरपालिकामा मेयर साहबलाई चाहिँ सङ्घर्ष समितिले 14,000 जनाको चाहिँ 1 करोड बराबरको पैसा उठाएर खायो भनेर चाहिँ मौखिक निवेदन गर्नुभएको छ। त्यसकै साथसाथै हामीले त्यो पैसा रिटर्न गर्ने बाध्यता भएका हौँ। बोलिरहँदाखेरि तपाईँहरूले सुन्न सक्नुहुन्न, टाढा टाढा बस्नेहरूले मेरो अलिकति भोइस कडा भएको कारणले गर्दा सुन्नुभयो होला। त्यसले गर्दाखेरि अब हामी यो के निर्णय गर्छौँ भने यदि उहाँहरू आउनुभएको छ भने हामी उहाँहरूलाई आउनुभएको छ भने के खालको वार्ता गर्नु त्यो पनि यहाँलाई जानकारी गराउँछौँ। यदि आउनुभएको छैनौँ भने अनि हामी के गर्छौँ भने उहाँहरूलाई हामी सङ्घर्ष समितिको तर्फबाट हामी चाहिँ एउटा आन्दोलन घोषणा गर्छौँ। त्यो आन्दोलन घोषणा गर्दाखेरि इलाका प्रहरी कार्यालय धरान, इलाका प्रशासन कार्यालय धरान, धरान उपमहानगरपालिका 8 नम्बर वाडाको वाडा अध्यक्ष, 12 नम्बरको वाडाको वाडा कार्यालयलाई स्थानीय सरकारलाई जानकारी दिएर हामी के के गर्छौँ र यदि भोलि त्यो आन्दोलन गर्ने बाध्यता बराले बनायो जनतालाई भने भोलि के अरे भानुचोकमा टायर बाल्दाखेरि भोलि तपाईँको चाहिँ दुनियाँ विभिन्न ठाउँमा जानुभएको आपद विपद पर्दाखेरि मान्छेहरू चाहिँ एउटा यात्रामा जान नपाउँदाखेरि र विभिन्न ठाउँमा चाहिँ तोडफोड हुँदाखेरि त्यसको जवाई त दिइ भनेको बरा ग्रुप र स्थानीय सरकारले लिनुपर्छ भन्ने कुरा घोषणा गर्न चाहन्छु। आदरणीय बडा पीडित ग्रुपका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई के पनि आग्रह गर्न चाहन्छु भने हामीले यदि उहाँहरूले सकारात्मक हिसाबमा ल्याउनु भयो भने हामी भदौ 16 गतेसम्म हामी उहाँहरूलाई पर्खिन्थ्यौँ। तर पर्खिने वातावरण चाहिँ उहाँहरूले के गर्नुपर्छ भने उहाँहरूले जस्तै शिवाजीले ब्याङ्कमा कुकुन ब्याङ्कमा कुरा गर्दै हुन्छ, अनि त्यसपछि जग्गाहरू कुकुन बिक्री वितरण गरेर पीडितहरूलाई दिने वितरण गर्ने त्यो कुराहरू चाहिँ अहिलेसम्म हामीलाई देखाउनुहोस्, हामी पर्खिन्छौँ भन्दा त्यो अहिलेसम्म देखाएको अवस्था छैन। त्यसले गर्दाखेरि तपाईँहरूलाई म भन्छु कानुनी उपचारमा जाने भने तपाईँहरू जान पाउनुहुन्छ, तर लाखे है। हामी अब आजको वार्ताले के भन्छ त्यसपछि हामी तपाईँको सङ्घर्षका हामी सूत्रे मागहरू माग गर्दै विभिन्न स्थानीय सरकारलाई जानकारी दिँदै हामी अगाडि बढ्छौँ। त्यसपछि हाम्रो फेरि बैठक यसरी उपस्थिति भएर अनि हामी सङ्घर्ष समिति चाहिँ विघटन भएको घोषणा गर्छौँ। त्यसपछि आफ्नो आफ्नो तरिकाले कानुनी उपचारमा जाने यहाँहरूलाई हामी सल्लाह सुझाव दिन्छौँ। होइन अहिले पनि गएर बरालाई फकाएर हामी लिन्छौँ भन्ने छ, हामी कानुनी उपचारमा जान्छौँ, तिमीहरूले नरोक भन्नुहुन्छ भने यहाँहरूलाई म विनम्र अनुरोध गर्छु, यहाँहरू जान सक्नुहुन्छ। तर कुनै पनि सङ्घर्ष समितिमा आबद्ध भएर काहीँ तोडफोड गर्नुभयो, कसैलाई अभद्र व्यवहार गर्नुभयो भने स्वयं आफै जिम्मेवारी हुनुपर्नेछ। हामीले चाहिँ जबसम्म जानकारी गर्दैनौँ, जबसम्म निर्देशन गर्दैनौँ, आफ्नो खुसी गर्नुभयो भने त्यसको जवाबदार आफै हुनुहुन्छ भन्ने कुरा सङ्घर्ष समितिको मूल कमिटीको संयोजकको हैसियतले र मेरो व्यक्तिगत तर्फ र म आफै स्वयं पीडित भएको तर्फबाट यहाँलाई जानकारी सूचना प्रवाह गर्न चाहन्छु। साथै आदरणीय बडा पीडित ग्रुपका दाजुभाइ तथा दिदीबहिनीहरूलाई के पनि म अनुरोध गर्न चाहन्छु भने तपाईँहरूले छर्लङ्ग बुझ्नुहोस्। तपाईँहरूलाई अहिले हामी किन मिटिङ बस्छौँ भने हामी त्यो आफ्नो आफ्नो तरिकाले बोल्ने होइन, के के कुरा बोल्ने भनेर एउटा हामीले निश्चित कुराहरू राखेका छौँ। त्यसपछि तपाईँहरूलाई अहिले बोल्नुको कारण चाहिँ के छ भने हामीले यी कुराहरू लिएर हामी एजेन्डा जाँदैछौँ। यदि तपाईँहरूलाई त्यो कुराको एजेन्डा सही भएन भने अघि आन्दोलनको कुनै कुरा गरेको छु, सही कुरा आयो भने भदौ 16सम्म पर्खिने कुनै कुरा गरेको छु र शिवजी आउनु भएन, रिनाजी आउनु भएन र धरानका सबै सञ्चालकहरू आउनु भएन र हामीलाई ढाँट्ने मात्रै काम भयो भने हामी यो तरिकाले गर्नेछौँ भने यहाँलाई जानकारी गराउँछु। यहाँलाई यो कुराको यति चित्त बुझ्छ र हामी त्यहाँ वार्तामा बस्छौँ भने तपाईँहरूले चाहिँ एउटा ताली पड्काएर चाहिँ यहाँले एउटा विश्वास ल तपाईँहरू जानुहोस् भन्ने चाहिँ शुभकामना दिनुहुन्छ भन्ने घोषणा गर्न चाहन्छु। साथै यहाँहरूलाई म अहिले अर्को एउटा कुरा भन्न चाहन्छु। जसले सबैजनाले यहाँ सबैले त्यो 500 रुपियाँ अस्ति दिने मान्छेहरूले आफ्नो वाडाको संयोजकहरूसँग फिर्ता लिनुहोस् भनेर हामीले निर्णय गरेको अहिले पनि मैले गरेँ। र यो बोल्नको लागि भोलि सडकमा तताउनको लागि र भोलि सञ्चालकहरूको घर घरमा जानको लागि र भोलि तपाईँको बरा बन्द गर्नको लागि र सडकमा चाहिँ हामीले आन्दोलन गर्नको लागि चाहिँ हामीलाई चाहिँ एउटा माइक चाहिने भएको कारणले गर्दा यसरी नै बोल भनेर भन्नुहुन्छ नि त। अब मैले मात्रै बोल्नु पर्ने, अरूले पालै पाउनुहुन्न, अलि सानो स्वरले तपाईँहरूले सुन्नुहुन्न। त्यसले गर्दाखेरि तपाईँहरूले अप्ठ्यारो नमानिकन यो चाहिँ चन्दाको रूपमा यहाँले खुसी राजी भएर 50-50 रुपियाँ पैसा चाहिँ यहाँ हामीले चाहिँ 3 जना मान्छे राखेका हुन्छौँ, उहाँलाई दिनुहोस् र त्यो माइक किन ठुलो ढ्याङ्ग्रे माइक लिएर चार्ज गरेर अनि बोल्ने हो, जानकारी गराउँछु। यसलाई अन्यथा नलिनु होला भन्ने जानकारी गराउँदै यहाँलाई धन्यवाद दिन चाहन्छु। नमस्ते।
ल नमस्कार।
अब के तपाईँहरू वार्ताको लागि जानुहुन्छ?
हजुर, हामी वार्ताको लागि अब जाँदैछौँ।
कतिजनाको टोली जाँदै हुन्छ अब
हामी 30 जनाको टोली जाँदैछौँ।
वार्तामा?
वार्ताको टोली
हेलो सर, यो निमन्त्रणा यहाँ एकछिन एकछिन
विभिन्न तपाईँका विभिन्न प्रत्येक वार्डका संयोजकज्यूहरू र हाम्रो सङ्घर्ष समितिका विभागीय प्रमुखज्यूहरू र कानुनी सल्लाहकारहरू हामी त्यहाँ आज चाहिँ त्यहाँ हामी न्याय समितिमा धरान उपमहानगरपालिका र हामी चाहिँ बरा ग्रुपसँग चाहिँ हामी चाहिँ अहिले त्यहाँनिर वार्ताको लागि जाँदैछौँ।
त्यो जुन कार्यदल जस्तो बनेको थियो नि एउटा अध्ययन गर्नको लागि, त्यो कार्यदलको प्रतिवेदनमा चाहिँ के छ? तपाईँहरूलाई चित्त बुझ्दो भयो कि भएन?
त्यसमा तपाईँको चित्तबुद्धो अहिलेसम्म आएको छैन। त्यसमा हामीले उहाँहरूको चाहिँ के छ सम्पत्ति विवरणदेखि लिएर सबै कुराहरू मागेको थियौँ, त्यो सम्बन्ध चित्तबुझ्ने नआएको कारणले गर्दा अहिलेसम्म उहाँहरूले के के गर्नुभयो, कसो गर्दै हुनुहुन्छ, भदौको तपाईँको चाहिँ 16 गतेसम्म दिने विश्वासका वातावरणहरू के के गर्नुहुन्छ भन्ने कुरा चाहिँ अहिलेसम्म नआएको कारणले गर्दा अब हामी वार्तामा जाँदैछौँ।
जस्तो बराको सञ्चालकले नि सर हामीलाई चाहिँ अवसर दिनुहोस्, मतलब व्यापार व्यवसाय गर्ने भने पर्खिदिनुहोस् भनिराख्नु भएको छ उहाँहरूले,
धन्यवाद। हजुर हजुर हजुर।
होइन? उहाँहरूले यो खालको चाहिँ वातावरण नहोस् न भनेर भनिराख्नु भएको छ।
हाम्रो के कुरा हो भने हामीलाई बरा बचाउन हामीले कोसिस गरेको र अझै पनि हामी चाहिँ बरालाई शुभकामना दिन चाहन्छौँ, बरा बचोस्। उहाँलाई यो जनताहरूलाई चाहिँ उहाँले बराले हिजो दिएको थियो दाल चामल तेल लुगा कपडा लत्ता कपडा, काठमाडौँ जाँदाखेरि प्लेन टिकट गाडी टिकटसम्म दिएको थियो, त्यसरी नै दिनुहोस्, हाम्रो पैसा साउ पैसाबाट दिनुहोस् र बरा बचाउँ, बरा सञ्चालन गरौँ र तपाईँहरूले दिने 16 गतेसम्म दिने विश्वासको वातावरण तपाईँहरू के गर्नुहुन्छ भनेर भन्दाखेरि अहिलेसम्म हामीलाई विश्वासका वातावरणहरू आएका छैनन्।
भएन, भोलि आएर
धन्यवाद।
ल तपाईँको यो
2 घन्टा अगाडि नै भनेको तल बैठकबाट
ए खोज्नु हुँदैछ।
खै मैले भेटेँ खै त होइन, जनार्दन सरलाई भेटेको कि जनार्दन सरलाई हामीले 11 बजे चाहिँ हामीले चाहिँ हामीलाई बोलाएर अनि अहिलेसम्म 1 बजिसक्यो, अनि न्याय समितिले कुन चाहिँ न्याय दिन्छ हौ?
अनि टाइम हो त, अनि टाइमलाई पनि एउटा हामीले विचार राख्नु।
त्यो त मैले बुझेँ कि, तर खोइ त ढोका खोलिदिएको
लौ न प्रभु, तपाईँले नै बोलाइदिनु न, गरिदिनु न।
अहिले सङ्घर्ष समिति मेयर हर्क साम्पाङको च्याम्बरमा उहाँहरू प्रवेश गर्दै हुनुहुन्छ।
होइन, खोइ त अनि हामीले 11 बजे भनेको न्याय समितिले 11 बजे बोलाएर यत्रो समय भइसक्यो, खै त उहाँहरू न्याय समिति धरान उपमहानगरपालिकाले 11 बजे बोलाएर अनि अहिलेसम्म तपाईँहरूले न्याय कसरी दिनुहुन्छ जनतालाई?
होइन, सबैलाई त एउटा सबैलाई त ख्याल गरिदिनु पऱ्यो सर।
जनतालाई समयलाई ख्याल गरिदिनुहुन्न तपाईँहरू? समयलाई ख्याल गरिदिनुहुन्न?
हामी सबैजना बाहिर अब यता अलग
11 बजे न्याय समितिले हामीलाई उपस्थिति गर्नु बोलाइसक्नु भएको छ, हामी उपस्थिति भइसक्यौँ, अहिले 1 बजी भइसक्यो, खोइ त
यसले यति बेला त सभा विसर्जन हुनु
उहाँहरूलाई त रमिता पो भइरहेछ त।
के हो यो बराले के किन हो यो धरान उपमहानगरपालिकाले यो के हो त्यो?
अहिले त हाम्रो सर्वोच्च निर्णायक त हाम्रो यही नै हुनुहुन्छ, मेयरहरू नै हुनुहुन्छ, यो मेयर नगरपालिका हो,
ल तल त एक खोलेको रहन्छ नि, हामी जनतालाई भनिदिनु तल यो अहिलेसम्म ढोकै खोलिदिएको छैन क्या, ढोकै
ख्याल गरिदिनु पर्यो। यो के हो? तपाईँको साउनै काफी छ हौ, तपाईँ चिन्ता नगर्नु न।
अहिले प्रमुख प्रशासकीय अधिकृतको कार्यकक्षमा
छिरो सबैजना छिरो छिरो आउनु सबैजना। के हो यो अहिलेसम्म न्याय दिने भनेर खोइ छिरो सबैजना छिरो न आउनु सबैजना, ल छिरो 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 के हो यो? हिँड्नु न भित्र, हिँड्नु आउनु न सारा गएर आउने ठाउँमा आउनु न, हिँड्नु त, भित्र छिर्नु, भित्र छिर्नु छिर्नु न।
होइन, हाम्रो तल मिटिङ
न्याय समितिले के हामीलाई 11 बजे बोलाएर अहिलेसम्म टाइम नदिन नसक्नु पर्ने कारण के हो कार्यकारी सर? के हो यो? 11 बजे तपाईँहरूले हामीलाई बोलाएर तपाईँहरूलाई के हो यो? बराले के गरेको यो? हामीलाई के गरेको? हामी यत्रो पीडितलाई के गरेको? के मिलो मतलब हुन्छ तपाईँहरू? हामी धरान होइन, सबै जनतालाई यहाँ बोलाइदिउँ। बिस्तारो बोल्ने वातावरण छैन, बिस्तारो गर्ने वातावरण छैन,
होइन, भएन, यो बिल्कुल भएन, यो त
सर होइन सर, स्थितिलाई बुझिदिनुहोस् है।
बिस्तारो गर्ने वातावरण छैन। 11 बजे तपाईँले 11 बजे टाइम दिनुभएको,
11 बजे टाइम भनेको
11 बजे न्याय समितिले टाइम दिएको के हो?
तपाईँले भयो जान जान
तपाईँले हाम्रो कुरा नबुझिनु भएको
छैन।
हाम्रो सभा जाँदैछ।
के हो यो? 11 बजे तपाईँले न्याय समितिले हामीलाई 11 बजे बोलाएर अफिसमै आएको छौँ इन्सपेक्टर साहब, हामी अफिसमै आएको छौँ।
ल ल, अब मिलाइदिनु न, अब मिलाइदिनु सर।
भन्नुहोस् त, भन्नुहोस् त के हो सर यो?
ल मिलाउनु हुँदैछ, अब गरिदिनुहोस्, तर यसरी नगरिदिनुहोस्।
के
एकजनाको बिमारको होइन,
हाम्रो समस्या त जनताको समस्या के हो? मान्छे मरिसकेको छ, औषधि उपचार गराउन पारेर तपाईँहरूले न्याय दिलाउने भनेर न्याय
यो चाहिँ हाम्रो एजेन्डा हो।
तपाईँ उठ्नु न, के
बिमारी मान्छेको पीडा सम्झेर
11 बजे बोला सर, 11 बजे, 11 बजे बोलाएर यो हो।
ल ल सर,
11 बजे के हो यो?
यहाँ माहौल
के हो? होइन इन्सपेक्टर साहब, 11 बजे मान्छे चाहिँ यहाँ भेला भइसक्यो। अहिले कति बज्यो?
ल
न्याय समितिले यो न्याय दिने, जनतालाई न्याय दिने यो ठाउँ हो।
होइन, आजको दिनमा उहाँ सरले भोलिसम्मको लागि टाइममा गरिदिनु होला।
ल, यही हो। हाम्रो अध्यक्ष खोइ, मेयर सर खोइ, जनताले यहाँ प्रतिनिधित्व गरेर पठाएको मेयर साहब खोइ, हामीलाई चाहिँ 11 बजे चाहिँ न्याय समिति भने उपमेयर सर खोइ, ल हामीलाई त्यहाँ राखेर वार्ता गराउनु खोइ। को के हो ल भन्नुहोस्। तपाईँ उठ्नु न, के तपाईँ एक किच्चा गर्नुहुन्छ? तपाईँलाई अझ हाम्रो भनाइ पुगेन के हो?
कस्तो भनाइ भन्नु पर्छ तपाईँलाई?
भन्नु नि के हो
यो? हाम्रो निवेदन हो, गलत छैन है।
हामी कति घन्टा भयो धरानमा नगरपालिकामा आएको? कति घन्टा भयो? टाइमहरू त 11 बजे न्याय समितिलाई बोलाएको होइन सर हामीलाई।
तपाईँहरूलाई 11 बजे बोलाएको भनेर चाहिँ म अहिले सुन्दैछु होइन, मैले बोलाएको होइन। जस्तै
जिम्मेवारी त तपाईँ हो सर, कस्तो कुरा
तपाईँलाई थाहा छैन, तपाईँलाई थाहा छैन, तपाईँलाई थाहा छैन, तपाईँलाई थाहा छैन।
न्याय त दिनु पर्यो नि, 14,000 जनता मर्दैछ तपाईँहरूको
तपाईँलाई के हो?
त्यसरी भएन।
14,000 जनता
होइन, हामी धरा छोडिदिउँ।
अब यसो गर्नु न, जानकारी अहिले पाएँ भन्ने कुरोमा डिस्कस नगरौँ, पोइन्टमा जाउँ न।
एक घन्टा अगाडि फोन गर्दा रामधुनीको एउटा कार्यक्रममा छु, म आउँदैछु सर भन्नुभएको थियो।
हजुर हजुर,
अब सायद आइपुग्नु भएको छैन होला।
होइन सर, एकचोटि फोन
एकचोटि फोन हानिदिनुहोस्, फोन हानिदिनुहोस् सरले यहाँनिर गर्नुपर्ने एक्टिभिटिज गरिदिनु। ल ल ल ल।
हामीलाई तपाईँले न्याय नदिन्छ यहीँ बस्छौँ, कसरी बाहिर जानु भन्नुहुन्छ तपाईँले?
एक दुईजना बस्नुहोस् अनि
कस्तो एक दुईजना भन्नुहुन्छ? यहाँ मान्छे मरिरहेछन्, मान्छेले
बराले पैसा डुबाएको छ।
हाम्रो सुन्नु, हाम्रो कुरा के भने हामी यो सबै हेर्नु प्रतिनिधि हजुरलाई म जानकारी गराउँछु। स्थानीय प्रशासन सुन्नुहोस्, सर पनि हो होइन, सर इन्सपेक्टर सरलाई जानकारी हामी के गराउँछौँ भने हामीले तपाईँलाई पटक पटक लिखित रूपमा हामीले जानकारी गराउँछौँ। इन्सपेक्टर साहब, हाम्रो भनाइ के भने हामी बरा पीडितले पीडित हामीलाई बनाएको सङ्घर्ष समिति जेठ 7 गते तपाईँको भएको हो, तर अहिलेसम्म तपाईँको आज हामीलाई न्याय समितिले 11 बजे बोलाएको छ। हामी प्रतिनिधिमा अरू सबै साथीहरूलाई बाहिर राख्ने, सबैलाई बाहिर राखेर अनि हामी चाहिँ प्रत्येक वार्डका संयोजक, सहसंयोजक र मूल कमिटीको 25-30 जना र बरा ग्रुप मात्रै बस्ने भनेर भनेको होइन। हामी त्यसरी बस्ने भनेको, हामीले यत्रो हुल मान्ने खोजेको होइन।
आइसक्नु भयो
ल ल
र अहिले प्रमुख प्रशासकीय अधिकृत लक्ष्मी प्रसाद पौडेलको कार्यकक्षबाट सङ्घर्ष समिति यसरी बाहिरिँदै हुनुहुन्छ। उपमेयर अथवा न्यायिक समितिका संयोजक ऐन्द्र विक्रम बेगा आइसक्नुभयो भनेर जानकारी आए पछाडि अहिले सङ्घर्ष समिति बाहिरिएको छ प्रमुख प्रशासकीय अधिकृतको कोठाबाट।
के सम्बन्धी डाटा चाहियो तपाईँलाई? यस्तो चाहिँ
र अहिले यो छलफलको लागि प्रमुख प्रशासकीय अधिकृत प्रवेश गरिसक्नु भएको छ। उपमेयर न्यायिक समितिका संयोजक ऐन्द्र विक्रम बेगा पनि अहिले यो छलफलको लागि भित्र प्रवेश गर्नुभएको छ। यो अहिले कार्यपालिका बैठक कक्षमा बराह सहकारीका सञ्चालकहरू, त्यस पछाडि सङ्घर्ष समितिको मूल समिति र वडाहरूको संयोजकहरू र उपमेयर प्रमुख प्रशासकीय अधिकृत छलफलको लागि प्रवेश गर्नुभएको छ।
संयोजक हुनुहुन्छ त?
तपाईँसँग किन रिसाउनु? मैले के कुरा गरेँ? के कुरा गरेँ मैले?
कस्तो के कुरा गर्नु? तपाईँको प्रतिनिधि गर्ने कुरा हुन्छ, तपाईँ ठुलो कुरा गर्नु हामीले त चल्दैन क्या।
तपाईँको लागि हामी तपाईँ जस्तो ठुलो कुरा गर्नु सबैलाई हुनु, हामी कुरा नगर्ने, छलफल नगरिदिने।
हामी पनि तपाईँ जस्तै कुरा गर्नु आएको, हामी पनि तपाईँ जस्तै कुरा गर्नु।
ल तपाईँ पनि ठुलो गर्ने मान्छे त तपाईँले ठुलो कुरा गरेर हामी डराउँदैनौँ फेरि। तपाईँको लागि हामी खटेको छौँ।
तपाईँको लागि चाहिँ म डराउँछु, तपाईँसँग चाहिँ म डराउँछु।
तपाईँ जानुहोस् बाहिर, तपाईँ बाहिर जानुहोस्, बाहिर जानुहोस्, तपाईँ बाहिर जानुहोस्, बाहिर जानुहोस्। तपाईँ जानु नभने सुन्नु, तपाईँ जानु न, तपाईँ नगर्नुहोस् डिसिजन। त्यस्तो ठुलो कुरा तपाईँले ठुलो स्वर गर्नु, हामी डराउनेवाला छैनौँ। यहाँ आउनुहोस् तपाईँ, यहाँ आउनुहोस्, यहाँ आउनुहोस्। तपाईँ वडाको मान्छेलाई सम्झाउनुहोस्, आफ्नो वडाकोलाई भन्नु पऱ्यो नि त, उहाँलाई तपाईँले म यो वडाको भनेर भन्नु पर्ने। यहाँ आउनुहोस् तपाईँ।
भन्नुपर्छ हामीले यसरी तपाईँहरूको पैसा तिर्दैछौँ, हामीले यसरी गर्दैछौँ भनेर सबैको अगाडि भन्नुपर्छ। अरे 5जना मान्छे बसेर निर्णय गर्ने, मान्छेको यहाँ लाखौँ लाख करोडौँ करोडौँ खसिरहेको छ, उनीहरू चाहिँ के बाहिर बस्नुपर्ने? राम्रो कुरा गर्नुहोस्। अरे राम्रो
मान्छे आवेशमा आइहाल्छ नि, एक दिन पो सहन्छ, दुई दिन पो सहन्छ त होइन।
यो भूमि भनेको हामी सबैको भूमि हो, सबैको अधिकार छ। नगरपालिका हाम्रो सबैको पसिनाले बनेको नगरपालिका हो, सबैको अधिकार छ। नगरपालिकाभित्र बस्ने बुझ्ने सबै जनताको अधिकार छ। यो नगरपालिका भनेको जनताको नगरपालिका हो, कुनै व्यक्तिगत मान्छेले चाहिँ यहाँ बनाएको होइन। इन्द्र बरालले यो नगरपालिका खडा गरेको होइन र नगरपालिकाको कर्मचारीले पनि बनाएको होइन। हाम्रो खुन पसिनाले बनिएको नगरपालिका हो। हामी भित्र बस्दाखेरि चाहिँ हामीलाई बाहिर निकालिन्छ। अरे हामी को हो? यो देशको हामी संरक्षक हो। यो देशको हामी एउटा चाहिँ नि यो देशमा एउटा राम्रो कुरा होस्, राम्रो काम होस्। अरे हाम्रो खुन पसिनाले बनिएको अफिसमा अरे हामीले पनि जिम्मेवार व्यक्ति हो,